दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 फागुन महिनाको 18 गते आइतबार, यस पेशमा 2025 मार्च 2 तारिक। यसैगरी आज फागुन शुक्ल तृतीया तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीसँगै विभिन्न दलका नेताहरूको टीका टिप्पणी, सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना, खेल खबर, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। माओवादीलाई कमजोर बनाउन रौतहटमा 29 जनाको हत्या गरिएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेसमा माओवादीलाई कमजोर पार्न रौतहटमा 29 जनाको हत्या गरिएको खुलासा गरेका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानको क्रममा शनिबार सिराहाको सिराहा नगरपालिकामा आयोजित खबरदारी सभामा बोलेका उनले तत्कालीन समयमा माओवादीको बढ्दो तागतलाई रोक्ने षड्यन्त्रसहित रौतहटमा 29 जना कार्यकर्ताको निर्ममतापूर्वक हत्या गरिएको बताएका छन्। बढ्दो माओवादीको तागतलाई कसरी कमजोर पार्ने भनेर देशभित्र र बाहिरका प्रतिक्रियावादी दलालहरू सबै अनेक षड्यन्त्रमा लागे। त्यही प्रक्रियामा भयानक हत्याकाण्ड भयो। माओवादीका 29 जना युवाहरूको हत्या गरियो। तपाईहरूलाई पनि भरम भयो, हाम्रो सक्कली मित्र माओवादी हो कि माओवादी आन्दोलनपछि जन्मिएका मधेसवादी दल हुन्, को चाहिँ साँच्ची मधेसी जनताको निम्ति मनैदेखि, विचारदेखि र राजनीतिक मुद्दादेखि नै माया गर्ने हुन् भनेर तपाईहरूलाई कहीँ न कहीँ एक हदसम्म भरम पार्ने कोसिस गरिएको थियो। प्रचण्डले भने त्यो भरम चिर्नकै लागि पार्टीले आफूलाई मधेसबाट चुनाव लड्ने निर्णय गराएको पनि बताएका छन्। मधेसमै आएर चुनाव लडेर तपाईहरूले मत दिएर मलाई विजयी गराउनु भयो। माओवादी मधेसी जनताको मुक्तिको लागि सबैभन्दा बढी त्याग र बलिदान गर्ने झन्डै 1300 मधेसी जनताका छोराछोरीले माओवादी विद्रोहमा ज्यान दिएका छन्। त्यसकारण मधेसको मुद्दालाई राष्ट्रिय मुद्दा मानेर मधेसको गणतन्त्रवादी नेताको छाप बनाएको मान्छेलाई पहिलो राष्ट्रपति बनाउने प्रस्ताव गरेको बताएका दाहाल प्रचण्डले मधेसी जनताले भोग्दै आएको विभेद र अपमानको समस्या मधेसको मात्र नभई राष्ट्रकै समस्या भएको बताए। उनले मधेसको समस्याको समाधान माओवादीले मात्रै गर्न सक्ने दावी गरेका छन्। उनले मधेसका मसिया ठान्ने दलहरूले मधेसी जनतामाथि नै घात गरिरहेको भन्दै अब उनीहरूको भरमबाट मुक्त हुनुपर्ने बेला आएको बताए। महिला, जनजाति, दलित, मधेसी, मुस्लिम, थारू आदिको पहिचान र अधिकार स्थापित गर्ने दल माओवादी नै भएको स्पष्ट पार्दै अध्यक्ष प्रचण्डले अब मधेसले माओवादीलाई फेरि विश्वास गर्ने बेला आएको बताएका छन्। शाही युवा शक्ति नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्दै काठमाडौँमा र्याली निकालेको छ। सामाखुसीमा जम्मा भएका उनीहरूले मोटरसाइकल र्याली निकाल्दै नारायणहिटीतर्फ प्रवेश गरेका थिए। नारायणहिटीमा श्रीमान गम्भीर बनाउने र भित्रबाट श्रीपेच लगेर राजालाई लगाउने बताएका हुन्। प्रजातन्त्र दिवसको दिन पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको सन्देशपछि अहिले राजावादीहरू सडकमा उत्रन थालेका छन् भने विभिन्न दलहरूले राजावादीको विरोध गर्दै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला पार्टी मिलेर बनेको सरकारले आशा जगाउने कुनै काम नगरेको बताएका छन्। राप्रपा लुम्बिनी प्रदेशले शनिबार बुटोलमा आयोजना गरेको बृहत आमसभामा बोलेका अध्यक्ष लिङ्गदेनले मुलुकलाई स्थायित्व दिनको लागि भन्दै ठूला दल मिलेर बनेको सरकारको 7 महिना पुग्दा पनि जनतामा आशा जगाउने कुनै काम हुन नसकेको बताए। उनले यसअघिदेखि गर्दै आएको भ्रष्टाचारलाई संस्थागत र संरक्षण गर्ने तथा पहिला गरेको भ्रष्टाचारको कारण कारबाहीमा परिन्छ कि भन्दै आवश्यक कानुन बनाएर जोगिनको लागि वर्तमान गठबन्धन बनेको आरोप लगाएका छन्। सरकार बन्ने बित्तिकै ल्याएको भ्रष्टाचार निवारण ऐनमा 5 वर्षभित्र उजुरी दिइसक्नुपर्ने व्यवस्थाले पनि अगाडिको भ्रष्टाचारलाई संरक्षण गर्ने व्यवस्था गर्न खोजेको तर्क गरेका छन्। अध्यादेशबाट देश चलाउन खोज्ने प्रयास असफल हुन थालेपछि सत्तारूढ दलहरू सांसद नै किनेर अध्यादेश पास गराउने खेलमा रहेको आरोप लगाए। उनले अब अहिलेको व्यवस्था कुनै हालतमा काम नलाग्ने भन्दै नेपालमा राज संस्थाको पुनर्स्थापना हुनुपर्ने तर्क गरेका छन्।
नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा मृत फेला परेकी प्रकृति लम्सालका परिवारसँग भेटघाट गरेका छन्। शनिबार रूपन्देही भैरवा स्थित लम्साल परिवारको घरमा पुगेका शेखरले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई हदैसम्मको कारबाहीको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराइसकिएको बताएका छन्। कोइरालाले प्रकृतिका बुवा, आमा, हजुरबुवा र भाइलाई भेटेर नेपाल सरकार र काङ्ग्रेस पार्टीले यस घटनालाई अत्यन्तै गम्भीर रूपमा लिएको बताएका हुन्। भेटमा उक्त कलेजमा अध्ययनरत सम्पूर्ण नेपाली विद्यार्थीलाई सहजतापूर्वक होस्टेलमा फर्कने, बस्ने वातावरण र अध्ययनको लागि आवश्यक पहल भइरहेको कोइरालाले जानकारी दिएका छन्। शनिबार गौतम बुद्ध विमानस्थलबाट रूपन्देही आएका कोइरालालाई काङ्ग्रेसका नेता तथा कार्यकर्ताले भव्य स्वागत गरेका थिए। मातृशोकमा रहेको काङ्ग्रेसका पूर्व जिल्ला सदस्य दिल्लीराज ग्यावालीको निवास सैना मैना पुगेका कोइरालाले संवेदना प्रकट गरेका छन्। बुटोलमा आज हुने राष्ट्र निर्माणमा युवाको योगदान तथ्यमा आधारित प्रचार अभियान विषय कार्यशाला गोष्ठी उद्घाटन गर्न उनी शनिबारै रूपन्देही पुगेका हुन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिराहाका प्रमुख जिल्ला अधिकारी र जिल्लास्थित सुरक्षा प्रमुखसँग रिङ्कु कुमारी सदयाको शंकास्पद मृत्यु तथा घटनाको अनुसन्धान प्रक्रियाबारे जानकारी लिएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानको क्रममा सिराहा आएको बेला उनले प्रजिया सहित सुरक्षा प्रमुखलाई बोलाएर घटनाबारे जानकारी लिएका हुन्। अध्यक्ष प्रचण्डले शोकमा रहेका परिवार र आन्दोलनमा रहेको सङ्घर्ष समितिसँग शनिबार भेटवार्ता गरेका थिए। सो घटनालाई परिवारले हत्या नै भएको आशंका गरिएको बताउँदै प्रचण्डले संवेदनशील भएर सत्य तथ्य अनुसन्धान गर्न आग्रह गरेका छन्। बलात्कारपछि पञ्चायतले मिलापत्र गराउन खोजेकाले बलात्कार भएको देखिए पनि हत्या वा आत्महत्या के हो यथार्थ छानबिन हुनुपर्ने र दर्ता भएका सबै जाहेरीमा अनुसन्धान हुनुपर्ने बताए। अध्यक्ष प्रचण्डले सिराहामै दाइजोसँग जोडिएको घटनामा अर्को एक महिलाको पनि मृत्यु भएको र यसको अनुसन्धानमा ध्यान नपुगेको परिवारबाट गुनासो आएकाले सो घटनाको पनि यथार्थ अनुसन्धान गर्न आग्रह गरेका छन्। यही विषयमा राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले रिङ्कु सदया हत्याको छानबिन गरी दोषीमाथि कारबाहीको माग गरेका छन्। सरकारले पीडितलाई न्याय दिलाउन चासो नदेखाए पार्टीले कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। अध्यक्ष महतोले शनिबार एक विज्ञप्ति जारी गर्दै सिराहा नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय रिङ्कु कुमारी सदयाको सामूहिक बलात्कार र शंकास्पद मृत्यु भएको यतिका दिन बितिसक्दा पनि सरकार गम्भीर नदेखिएको उल्लेख गरेका छन्। अपराधीहरूलाई संरक्षण दिने, प्रमाण नष्ट गर्ने वा घटनालाई राजनीतिक संरक्षण दिने जुनसुकै प्रयासलाई आफ्नो पार्टीले कडा विरोध गरेको भन्दै अध्यक्ष महतोले पीडित परिवारलाई शीघ्र न्याय दिलाउन र दोषीलाई कडा कारबाही गर्न माग गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले युवा जनशक्ति पलायन मुलुकको लागि ठूलो चिन्ताको विषय भएको बताएका छन्। कुनै पनि मुलुकको निर्माणमा युवा जनशक्तिको सबैभन्दा ठूलो भूमिका हुने भन्दै उनले त्यसलाई रोक्न सबै पक्ष गम्भीर हुनुपर्ने बताए। राष्ट्र निर्माणको महाअभियानमा जुट्न सबैलाई अपील गरेका राष्ट्रपति पौडेलले केही भएन भन्दै समय खेर फाल्ने भन्दा मुलुक र जनताको लागि अझै धेरै गर्न बाँकी छ भन्ने ठानेर अघि बढ्नुपर्ने बताएका छन्। जनताको लामो सङ्घर्ष, त्याग र बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको र यही व्यवस्थाले मुलुकको हित गर्ने भन्दै उनले संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभिष्ट पनि मुलुकको आर्थिक विकास नै भएको बताएका छन्। नेपालमा असीमित सम्भावनाका क्षेत्र रहेको पौडेलको दाबी रहेको छ। राष्ट्रपति पौडेलले 2046 सालको परिवर्तनपछि गाउँ गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार जस्ता पूर्वाधार पुगिसकेको बताउँदै अब स्वदेशमै रोजगारी र आम्दानीको अवसर सिर्जना गरी विदेश पलायन भइरहेका युवालाई रोक्नु पर्नेमा जोड दिएका छन्। मातृभूमि जागरण अभियान नेपालका संयोजक डाक्टर भीम रावलले राष्ट्र र राष्ट्रियताको निम्ति स्वाभिमानी नेपाली एकजुट हुनुपर्ने बताएका छन्। लमजुङको बेसी सहर नगरपालिका 7 मा आयोजित पत्रकार सम्मेलनमा उनले देश राजनीतिक र आर्थिक रूपमा सङ्कट उन्मुख अवस्थामा रहेकाले यसको समाधानको लागि सबै एकजुट हुनुपर्ने बताएका हुन्। कुनै दल वा व्यक्तिगत स्वार्थमा नलागी देश जनताको पक्षमा सबै एकजुट हुनुपर्ने बेला आएको छ। राजनीतिक दलहरूले देश र जनताको लागि काम गर्न नसक्दा संकट पैदा भएको छ। यस्ता संकटबाट पार पाउनको लागि सबैको हातेमालो जरुरी रहेको छ। देशलाई सही दिशामा लैजानको लागि दुई ठूला दल एमाले र काङ्ग्रेसले संविधान अनुसार काम गर्न नसकेको आरोप लगाएका नेता रावलले राष्ट्र र राष्ट्रियताको पक्षमा उभिँदा पनि पार्टीभित्रै आलोचित हुनु परेको गुनासो गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, मधेस केन्द्रित दल कसैले पनि मुलुकको अवस्था बदल्न नसक्ने बताएका छन्। एमाले मोरङको 10औं जिल्ला अधिवेशनको प्रमुख अतिथि बनेका बादलले एमाले मात्रै क्रान्तिकारी पार्टी भएको र एमालेको नेतृत्वमा मात्रै मुलुकका तमाम समस्याको समाधान सम्भव हुने बताएका छन्। नेपाली काङ्ग्रेस क्रान्तिकारी पार्टी हो, उनले प्रश्न गरेका छन्। उसको इतिहासले देखाउँदैन। नेकपा माओवादी केन्द्र नेपालको अवस्थालाई बदल्ने पार्टी होइन, उसको नीतिले, विचारले र नेतृत्वले यो कुरालाई पुष्टि गर्दैन। बादलले भने यी सबै पार्टी अस्थिरतावादी, अवसरवादी हुन्। यिनले नेपालको अवस्था बदल्न सक्दैनन्। राजावादी, सामन्तवादी विचार बोक्ने र नयाँ भनेर खुलेका पार्टीले पनि अहिलेको व्यवस्थालाई बदल्न नसक्ने जिकिर गर्दै उनले एमाले मात्र क्रान्तिकारी पार्टी भएको बताएका छन्। यिनीहरूले मुलुकको आर्थिक असमानता, गरिबी र समृद्धि बीचको खाडल पूर्न सक्दैनन्। एमालेको नेतृत्वमा मात्र यो सम्भव रहेको छ। एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउनु पर्नेमा उनले जोड दिएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले पार्टीभित्रको प्रतिस्पर्धालाई ठूलो विषय बनाउन नहुने बताएका छन्। उनले पार्टीभित्र अमुक व्यक्तिहरूसँग प्रतिस्पर्धा हुने गरेको भन्दै उनले क्रान्तिको अभिभारा पूरा गर्न पार्टीभित्रको प्रतिस्पर्धालाई ठूलो बनाउन नहुने बताएका छन्। उनले भने अहिले पार्टीभित्रका कमरेडहरूसँग सँगै बसेर चिया खान नसक्ने काङ्ग्रेस र माओवादीसँग लन्च गर्न सक्ने अवस्थामा रहेकाले यसलाई चिर्नुपर्छ। उनले यसलाई चिर्न नसके राजनीतिक क्रान्ति सम्पन्न भए पनि यसको अभिभारा पूरा नहुने बताएका छन्। उनले अहिले केही पार्टीहरू सरकार बनाउन उद्योग चलाएर हिँडेको बताएका छन्। उनले भने माओवादी अध्यक्षलाई सत्ताबाट हटेपछि शहीदहरूको सम्झना आएको छ, केराको पातको याद आएको छ। उनले माओवादीले पहिला भौतिक संरचनाहरू भत्काएको भन्दै त्यसलाई बनाउन अहिलेको सरकारलाई समय लागेको बताए। उनले अहिले प्रचण्ड पहिचानको नाममा देशमा फेरि अराजकता मचाउन सकिन्छ कि भन्दै लागेको बताए। हिजो कोशीका सांसदले नामाकरण गरे, नाम राख्न माओवादीका सांसद पनि लामबद्ध भएर लागे। सत्ताबाट हटेपछि माओवादी पुनः पहिचानको नाममा अराजकता फैलाउन लागेको छ, ज्ञवालीको टिप्पणी रहेको छ। नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले सरकारले गलत नियत र मनसाय राखेर अध्यादेश ल्याएको आरोप लगाएका छन्। उनले पञ्चायतकालीनदेखि अहिलेका अपराधीहरूसँग कुरा मिलाएर सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएको बताएका हुन्। उनले उक्त अध्यादेश पास गर्न हुँदैन भन्ने माओवादीको निष्कर्ष रहेको सुनाए। अहिलेको सबै अध्यादेश संसद चल्नुभन्दा 1-1.5 हप्ता अगाडि मात्रै किन ल्याइयो? संसदमा विधेयक किन ल्याइएन? संसदीय अभ्यास अनुसारको काम किन गरिएन? उनले प्रश्न गरेका छन्। यो नै माओवादी पार्टीको प्रमुख चासोको विषय रहेको छ। अब त्यहाँभित्र रहेको विषयको कुरा पनि रहेका छन्। भूमि सम्बन्धी ऐनलाई चरम दुरुपयोग गरेर अपराधीहरू, भूमाफियाहरू, हदबन्दी भन्दा बढी जग्गा लुकाएर राखेका पञ्चायतकालीन अपराधीहरूदेखि अहिलेका अपराधीहरूसँग कुरा मिलाएर गर्न नहुने कुरा गरेर यो भूमि सम्बन्धी अध्यादेश ल्याउने जमर्को गरेका छन्। मनसाय ठिक छैन, नियत पनि ठिक छैन। संसदीय प्रणाली अवलम्बन गर्ने देशको सरकारले अध्यादेश ल्याउन नमिल्ने उनको दाबी रहेको छ। जनता समाजवादी पार्टी नेपालका प्रवक्ता मनिष सुमनले सरकारले भूमि सम्बन्धी अध्यादेश तत्काल फिर्ता नलिए अन्य 5वटा अध्यादेशको पनि विपक्षमा उभिने घोषणा गरेका छन्। उनले भूमि सम्बन्धी अध्यादेश जग्गा दलाल र बिचौलियाहरूलाई पोस्न, नेपालको जंगल मास्न र तराई मधेसलाई मरुभूमिकरण गर्नको लागि ल्याएको गम्भीर आरोप लगाएका छन्। सुमनले अहिलेको सरकारले सुकुम्बासीको नाममा आफ्ना कार्यकर्ताहरूलाई जग्गा बाँड्नको लागि भूमि सम्बन्धी अध्यादेश ल्याएको पनि बताएका छन्। अध्यादेश ल्याउने कुरा संवैधानिक भए पनि अहिले सरकारले अध्यादेश ल्याउँदा नियत सफा नदेखिएको आरोप लगाएका छन्। उनले भने, अध्यादेशको परिकल्पना संविधानमा नै राखिएको छ। संसद नचलेको अवस्थामा, अधिवेशन लामो भएको अवस्थामा ल्याउनै पर्ने र अति आवश्यक समयमा मात्र ल्याउने परिकल्पना गरेको छ। उनले जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश 1 नमान्ने, 2 नमान्ने र 3 नमान्ने भनेर निर्णय गरेको उद्घोष गरेका छन्। विराटनगरको महेन्द्र मोरङ क्याम्पसमा भएको झडपपछि नेपाली काङ्ग्रेस निकट नेपाली विद्यार्थी संगठन देउवा पक्षले मोहम्मद तानवीरलाई सभापति घोषणा गरेको छ। क्याम्पसमा भएको झडपपछि पार्टी सभापति देउवा पक्षले मोहम्मद तानवीरलाई सभापति बनाएको घोषणा गरेको हो। देउवा पक्षका 12 जना केन्द्रीय सदस्यहरूले नेवी संघ मोरङको अध्यक्षमा मोहम्मद तनवीरलाई चयन गरेको चिठी दिएको छ। नेपाल विद्यार्थी संघको विधान 2027 बमोजिम अध्यक्ष चयन गरेको सो पक्षको दाबी रहेको छ। नेवी संघको आधिकारिक अध्यक्ष भने सरोज पोखरेल रहेका छन्। बिहिबार महेन्द्र मोरङ क्याम्पसमा इकाइ कमिटी गठन गर्ने क्रममा झडप भएको थियो। क्याम्पसमा दिउँसै बन्चरो र तरबार लिँदै लखेटिएको थियो। सो झडपमा पोखरेल सहित 3 जना घाइते भएका थिए। मोरङ नेवी संघमा कोइराला पक्षको हाबी रहँदै आएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनका अभिव्यक्तिलाई लिएर उपप्रमुख सुनिता डंगोलले असन्तुष्टि प्रकट गरेकी छन्। पछिल्लो पल्ट प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर बालेनले केपी शर्मा ओलीलाई सम्बोधन गरी फेसबुकमा स्ट्याटस लेखेका थिए। बालेनले ओली आफूलाई हराउन लागेको आरोप पनि लगाएका थिए। उपप्रमुख डंगोलले भने आफ्नो कर्तव्य पूरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा उचित नभएको भन्दै बालेनतर्फ नै प्रश्न उठाएकी हुन्। छानबिन समितिले के गर्ने भन्ने टुङ्गो नलगाउँदासम्म केन्द्र सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृतलाई दोष लगाउने, कारबाही गर्ने वा उहाँको सट्टामा नयाँ प्रशासकीय अधिकृत किन नपठाएको भन्दै निरन्तर आरोप लगाउने कुरा ठिक होइन। आफ्नो कर्तव्य पूरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा उचित होइन भन्ने लाग्छ। उनले छानबिन समितिले आफ्नो प्रतिवेदन सार्वजनिक नगरेको भन्दै केही आशंकाहरू उब्जिएको बताइन्। सबैभन्दा पहिला छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। छानबिन समितिको प्रतिवेदनमा उहाँको कमजोरी देखियो भने तुरुन्तै कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ भन्नेमा दुई मत रहेको छैन, डंगोलले भनिन्। तर प्रतिवेदन पनि सार्वजनिक नगर्ने अनि केन्द्रले प्रमुख प्रशासकीय अधिकृत पठाएन भनेर विरोध गर्ने कुरा हुँदैन। बालेन शाहको स्ट्याटसको ठाडै सुनिताले विरोध गरेको बुझिएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक ठाउँमा फोहोर फाल्नेलाई 5,000 देखि 15,000 रुपियाँसम्म जरिमाना गराउने भएको छ। महानगरको वातावरण विभागका अनुसार महानगर क्षेत्रका घर, कम्पाउन्ड तथा परिसरको फोहोर मैला, सडक, फुटपाथ तथा अन्य सार्वजनिक ठाउँमा फोहोर फाल्ने, राख्ने वा थुपार्ने जस्ता कार्य गरे 5,000 देखि 15,000 रुपियाँसम्म कारबाही हुने भएको छ। महानगरको आग्रहलाई व्यवस्था गरी सार्वजनिक ठाउँमा फोहोर फालेको अनुगमन टोलीले भेटाएको खण्डमा काठमाडौँ महानगरले वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन अनुसार कारबाही गर्ने पनि स्पष्ट पारेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन कार्यलाई थप प्रभावकारी बनाउनको लागि 32वटै वडामा 6वटा क्षेत्र निर्धारण गरी काम गर्ने भएको छ। अहिले वडा नम्बर 5, 10, 24, 25, 26 र 27मा स्रोतमै फोहोर वर्गीकरण हुने काम भइरहेको छ। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान मुबारक महिना आजबाट सुरु भएको छ। एक महिनासम्म चल्ने यो पर्वमा मुसलमानहरू दिनमा निराहार बस्ने गर्छन्। रोजा बस्न मुसलमानहरूको उर्दू क्यालेन्डर अनुसार सूर्योदय भन्दा पहिले अर्थात् बिहानको नमाज पढ्नु अघि नै केही खानेकुरा खाई प्रारम्भ हुने रोजा बेलुकाको नमाजको आजान सुनेर खोल्ने चलन रहेको छ। निराहार बस्नुलाई रोजा भनिन्छ। रोजाको समय दैनिक सूर्य उदाउने र अस्ताउने समयसँगै समय तालिका पनि परिवर्तन भइरहन्छ। रोजा बस्न बिहान तोकिएको समय अघि नै बेलुका तोकिएको समयपछि आहार लिने गरिन्छ। उर्दू क्यालेन्डर अनुसार यो महिना नवौं महिना रहेको छ। रमजान महिनामा नै मुसलमानहरूको सबैभन्दा ठुलो ग्रन्थ कुरान अवतरण भनेको हो भने यो महिनामा अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास रहेको छ। दान दिनु, गरिब र दिनदुखीको सेवा गर्नु, जकात निकाल्नु यो महिनाको विशेषता रहेको छ। शरीरलाई चोखो राखेर मात्र रोज बस्नुपर्ने मान्यता रहेको छ। त्याग, तपस्या र बलिदान सबै जोडिने यो पर्वमा मुसलमानहरू रोजा बस्नुलाई गर्व मान्ने गरेका छन्। नाबालक, बिरामी, घातक रोग लागेका र गर्भवतीलाई भने रोजा बस्न अनिवार्य गरिएको छैन। धनुषामा एक महिलाको शव घरकै पूजा कोठामा गाडेको अवस्थामा फेला परेको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिका बनिनियाकी 20 वर्षीय अञ्जली यादवको शव सडे गलेको अवस्थामा भेटिएको छ। स्थानीयले एकाएक अञ्जली हराएको तथा उनका श्रीमान बेपत्ता भएको खबर गरेपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। त्यसक्रममा शनिबार कोठाभित्रै गाडेको अवस्थामा अञ्जलीको शव फेला परेको धनुषाका प्रहरी प्रवक्ता वरुण बहादुर सिंहले जानकारी दिएका छन्। श्रीमान हरिराम यादव फरार रहेकाले अञ्जलीको हत्या गरेर उनैले शव गाडेको हुन सक्ने प्रहरीको आशंका रहेको छ। रामहरिसँगै उनीहरूका 10 महिनाकी छोरीको पनि पत्ता लागेको छैन। स्थानीयका अनुसार गत शनिबार रामहरि र अञ्जली बीच विवाद भएको थियो। भोलिपल्टै रामहरिले श्रीमती बेपत्ता भएको भन्दै छरछिमेकमा सुनाएका थिए। मंगलबारदेखि रामहरि पनि बेपत्ता भएका थिए। एकाएक घरका सबै हराएपछि शङ्का लागेर स्थानीयले प्रहरीलाई खबर गरेका थिए। डीएसपी सिंहले शव उत्खनन गरेर प्रादेशिक अस्पतालमा पोस्टमार्टमको लागि पठाइएको जानकारी गराएका छन्। तुलसीपुरमा मृत फेला परेकी महिलाको पहिचान खुलेको छ। मृतक सुर्खेतको लेकबेसी नगरपालिका 10 की 40 वर्षीय सीता पोखरेल रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक विनोद खत्रीले जानकारी दिएका छन्। सीताका छोरा हेमराज पोखरेलले फोन सम्पर्क गरी शनाखत गरेका हुन्। छोरा हेमराजले मृतक आफ्नी आमा भएको बताएका हुन्। मृतक सीता कहिले घरबाट हिँडेकी थिइन् र कसरी दाङ आइपुगिन् भन्ने बारे घर परिवार आएपछि खुल्ने परिवारले जनाएको छ। छोरा हेमराजले आमाको बारेमा सबै कुरा तुलसीपुर आएरै गर्ने बताएका हुन्। तुलसीपुर उपमहानगरपालिका 3 रामरीको भित्री सडक खण्डमा एक महिला लडेको अवस्थामा देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले यसअघि मृतकको साथमा मेडिकल कलेजको कार्ड र ब्याङ्कको डेबिट कार्ड फेला पारेको छ। मेडिकल कलेजको पर्चामा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 12 उल्लेख रहेको थियो। नाम सीता पोखरेल लेखिएको पाइएको थियो। रूपन्देहीमा गोली प्रहार गरी एकजनाको हत्या भएको छ। मायादेवी गाउँपालिका वडा नम्बर 2 दचवाका 29 वर्षीय राकेश सिंह लोधमाथि गोली प्रहार भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी एवं डीएसपी सुरज कार्कीले जानकारी दिएका छन्। पारिवारिक विवादको कारण घटना भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। घटनामा संलग्न व्यक्तिलाई पक्राउ गर्ने प्रयास भइरहेको डीएसपी कार्कीले जानकारी दिएका हुन्। कुकुरलाई मोटरसाइकलमा बाँधेर मरणासन्न हुने गरी घिसार्ने व्यक्ति प्रहरीको फन्दामा परेका छन्। पोखरा महानगरपालिका 22 का खुसीराम बराललाई बैदाम प्रहरीले पक्राउ गरेको हो। कुकुरलाई मोटरसाइकलमा बाँधेर दौडाइरहेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि त्यसलाई आधार बनाएर समाचार बाहिरिएका थिए। त्यस लगतै प्रहरीले ती व्यक्तिको खोजी गरेको थियो। भिडियो र समाचार सार्वजनिक भएपछि बराललाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको कास्की प्रहरीले जनाएको छ। बरालले पोखरा बजारबाट कुकुरलाई मोटरसाइकलमा बाँधेर स्याङ्जातर्फ कुदाएका थिए। करिब 5 किलोमिटर पर पुर्याइसकेपछि कुद्न नसकेको कुकुर घिस्रिन थालेपछि बरालले अझै घिसार्दै परसम्म पुर्याएका थिए। तर सोही बाटोबाट स्याङ्जातर्फ जाँदै गरेका केही युवाले त्यो दृश्यको भिडियो बनाउँदै कुकुरलाई उद्धार गर्न सघाएका थिए। उनीहरूले कुकुरमाथि ज्यादती गरेको भन्दै त्यसो नगर्न आग्रह गर्दा बरालले कुकुरले थाकेको नाटक गरेको जस्तो प्रतिक्रिया दिएका थिए। ती युवाहरूले नै पानी ल्याएर कुकुरलाई पिलाएका थिए। नेपालको प्रचलित कानुनले कुनै पनि पशु प्राणीलाई निर्दयी व्यवहार, हत्या गर्न बन्देज गरेको छ। मुलुकी अपराध संहिता 2075 अनुसार कुनै पनि जनावरको हत्या वा कुनै पनि किसिमको निर्दयी व्यवहार गर्न तडपाउन पाइँदैन। यस्तै घरपालुवा कुकुर रोगी र बुढो भएपछि सडकमा छाड्नु पनि अपराध भनेको छ। यस्तोमा उल्लेखित कुनै पनि किसिमको हत्या हिंसा भएको छ भने तुरुन्त प्रहरीमा उजुरी गर्न सकिन्छ। यस्ता कार्य गर्नेलाई 3 महिनासम्म कैद र 5000 रुपियाँसम्म जरिमाना हुन सक्ने प्रावधान रहेको छ।
भारतको उत्तरी राज्य पन्जाबमा शनिबार घरको छानो खस्दा एकै परिवारका 5 सदस्य, एक दम्पति र तिनका 3 छोराछोरीको ज्यान गएको छ। प्रहरीले जनाए अनुसार पन्जाबको सहर अमृतसरबाट 28 किलोमिटर दक्षिणमा रहेको तरनतारन जिल्लाको पाण्डोरी गोला गाउँमा स्थानीय समय अनुसार बिहान 4:30 बजे एउटा पुरानो घरको छानो खसेको थियो। परिवारका सदस्य सुतिरहेको बेला माथिको छत खसेको हो। घटना लगत्तै स्थानीयले उद्धार कार्य गरेर उनीहरू सबैलाई भग्नावशेषबाट निकाले। उनीहरूलाई अस्पताल लगिए पनि डाक्टरहरूले मृत घोषणा गरेका हुन्। घर जीर्ण अवस्थामा रहेको प्रहरीले जनाएको छ। यसैबीच प्रहरीले घटनामा मुद्दा दर्ता गरी अनुसन्धान गर्न आदेश दिएको छ। यही मार्च दोस्रो सातादेखि युगाण्डामा सुरु हुने महिला क्रिकेट श्रृङ्खलामा 4 देशको सहभागिता रहने बताइएको छ। मार्च 8 देखि 16 सम्म युगाण्डा, नेपाल, हङकङ र नामिबियाको बीचमा T20I श्रृङ्खला हुने भएको छ। श्रृङ्खलामा सबै टोलीले एक अर्कासँग दुई दुई खेल खेल्नेछन्। 4 टिमको लिगमा शीर्ष 2 टोली बीच फाइनल हुनेछ भने तेस्रो र चौथो स्थानको टोलीको बीचमा तेस्रो स्थानको लागि खेल हुनेछ। नेपालले पहिलो खेल मार्च 8मा नामिबियासँग खेल्नेछ। त्यस्तै दोस्रो खेल 9 मार्चमा युगाण्डासँग र तेस्रो खेल 10 मार्चमा हङकङसँग खेल्नेछ। चौथो खेलमा 12 मार्चमा नामिबियासँग, पाँचौं खेल 13 मार्चमा युगाण्डासँग र छैटौं खेल 14 मार्चमा हङकङसँग खेल्नेछ। टोलीमा U19 विश्वकप खेलेका 3 नयाँ खेलाडीहरू रहेका छन्, जसमा सना प्रवीण, रिया शर्मा र सीमाना केसी रहेका छन्। त्यस्तै शोभा रोकाया समावेश हुँदा शबनम राई फर्किएकी छन् भने सीता राणा मगर टोलीमा छैनन्। 18 जना खेलाडीहरूमा कप्तान इन्दु वर्मा, रचना कुमारी चौधरी, राजमती एरी, एलिसा कुमारी यादव, शबनम राई, सदा प्रवीण, रुबिना छेत्री, ममता कुमारी चौधरी, कविता जोशी, रोमा थापा, ईश्वरी विष्ट, रिया शर्मा, सम्झना कुमारी खड्का, पूजा महतो, बिन्दु रावल, मनिषा कुमारी उपाध्याय, शोभा रोकाया, सीमाना केसी रहेका छन्। जाँदा जाँदै मौसम सम्बन्धी जानकारी। हिउँदयाम सकिएर प्री मनसुन सुरु भएको छ। करिब 3 महिनाको यो सिजनमा हावाहुरी चल्ने, बिजुली चम्कने, असिना पानी पर्ने सम्भावना हुन्छ। शनिबार फागुन 17 देखि प्री मनसुन अवधि सुरु भएको मौसमविदले बताएका छन्। अंग्रेजी क्यालेन्डरका 3 महिना मार्च, अप्रिल र मे को समयलाई प्री मनसुन भनिने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आउँदो जेठ 28 गतेसम्म प्री मनसुनको अवस्था रहनेछ, तर मनसुन जेठको 28 देखि सुरु हुन्छ। देशमा सबैभन्दा धेरै पानी पर्ने मनसुन सिजनको करिब 4 महिना जुन, जुलाई, अगस्त र सेप्टेम्बरमा रहेको छ। मनसुन पूर्वको अवधि नै प्री मनसुन रहेको छ। प्री मनसुनमा मेघ गर्जन, चट्याङ, हावाहुरी सहितको पानी पर्ने सम्भावना रहेको छ। प्री मनसुनको समयमा विशेष गरी लोकल सिस्टमहरू, स्थानीय वायुहरू एक्टिभ हुने अनि सानो सानो खालको लोकल सिस्टमहरू डेभलप भएर पानी पर्ने, मेघ गर्जन, चट्याङ सहित हावाहुरी सहितको पानी पर्ने सम्भावना रहेको हुन्छ। मौसमविदका अनुसार प्री मनसुनमा अपराह्नतिर पानी पर्ने सम्भावना धेरै हुन्छ। बिहान भने त्यस्तो सम्भावना नहुने बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।